नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर मध्ये 20,300 वर्ग किलोमिटर 3 नम्बर प्रदेशमा पर्दछ। पूर्वमा प्रदेश 1, पश्चिममा गण्डकी प्रदेश, उत्तरमा चीन र दक्षिणमा प्रदेश 2 तथा भारतसँग यस प्रदेशको सिमाना जोडिएको छ। समुद्र सतहदेखि 141 मिटरमा रहेको चितवनको गोलाघाटदेखि रसुवा जिल्लाको 7229 मिटर उचाइमा रहेको लाङटाङ हिमालसम्म फैलिएको यो प्रदेशमा स्थानीय सरकार सञ्चालन ऐन 2074मा उल्लेख भए अनुसार हिमाली क्षेत्रमा 5 जिल्ला धादिङ, रसुवा, रामेछाप, सिन्धुपाल्चोक र दोलखा, पहाडी 2 जिल्ला नुवाकोट र काभ्रेपलाञ्चोक, उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुर र भित्री मधेसका 3 जिल्ला सिन्धुली, मकवानपुर र चितवन छन्। 7वटा प्रदेश भएको नेपालको संघीय राजधानी काठमाडौँ यही प्रदेशमा पर्दछ। राजनैतिक, आर्थिक, सामाजिक, प्रशासनिक, सांस्कृतिक, ऐतिहासिक र जनसांख्यिक दृष्टिले यस प्रदेशको विशेष महत्व छ। यो प्रदेशमा सिन्धुली, रामेछाप, दोलखा, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, ललितपुर, भक्तपुर, काठमाडौँ, रसुवा, नुवाकोट, धादिङ, मकवानपुर र चितवन गरी 13 जिल्ला रहेको यस प्रदेशबाट संघीय संसदको तल्लो सदन प्रतिनिधि सभामा 55 जना सांसदको प्रतिनिधित्व छ भने प्रदेश सभामा प्रत्यक्ष र समानुपातिक गरी 110 सांसदको प्रतिनिधित्व छ। 3वटा महानगरपालिका, 1वटा उपमहानगरपालिका, 41वटा नगरपालिका तथा 74वटा गाउँपालिका गरी 119वटा स्थानीय तहहरू भएको यस प्रदेशको कुल भौगोलिक क्षेत्रफल 20,300 वर्ग किलोमिटर छ। विक्रम सम्वत 2068को जनगणना अनुसार यस प्रदेशको जनसंख्या 55,29,452 रहेको छ। प्रदेशका मुख्य मुख्य निष्कर्ष, अवसर र चुनौतीहरू निम्नानुसार छन्। विक्रम सम्वत 2068को जनगणना अनुसार यस प्रदेशको 55,29,452 जनसंख्या रहेको छ, जुन नेपालको कुल जनसंख्याको 20.87% हो। यहाँको कुल जनसंख्या मध्ये पुरुष 49.69% र महिला 50.31% रहेका छन्। वार्षिक जनसंख्या वृद्धि दर 1.91% रहेको छ।